भाउजूलाई रातारात आफ्नै देवरले उडाइसक्यो, फरार दुईजना। जे होस् भाउजूलाई देवरले भगाइदियो राति है। हेर्नुहोस्, दाइले भने आफ्नो भाइलाई राम्रो कोठा दियो, पक्की कोठा दियो भने आफ्नो दाइ झुपडीमा सुत्यो, तर आफ्नै श्रीमतीलाई उडाइदियो, यानि कि उहाँको आफ्नै भाउजूलाई लिएर फरार छ यति बेला दुईजना। हेर्नुहोस्।
तपाईँको?
मेरो बुढी चाहिँ तपाईँको पूर्व चाहिँ मोरङमा गएर होइन, तपाईँको बैरबन गएर त्यहाँदेखि बिहेमा हुँदा हुँदा त्यहाँदेखि तपाईँको त्यो कन्या केटा बिहे नगरेको केटासँग भागेको छ। त्यो हाम्रो अब सानियामाको छोरा हो होइन। अनि अब बिहे नगरेको केटासँग उसले भागेको छ। अनि हाम्रो नानी चाहिँ अब छोरी चाहिँ यहाँ पुरै बिजोकमा छ।
यो चाहिँ तपाईँको छोरी? के छोरी? छोरीको नाम चाहिँ के हो?
प्रीतिका चौधरी।
ए हो। अनि कस्तो भएछ?
अनि अब भाग्दाखेरि होइन छोरी पनि रोइरहेछ।
के भनेर भागेछ?
अब खै के भनेर भागेछ,
तपाईँलाई केही भनेन?
के भनेको छैन। जहाँ भए पनि होइन हाम्रो छोरीलाई अब आएर होइन हेऱ्यो भने भइहाल्यो, म उसलाई केही पनि गर्दिनँ, किनकि मेरो छोरीहरू पुरै बिजोकमा छ। अब म जे जस्तो भए पनि होइन, अब म त अब बिग्रेँ बिग्रेँ होइन, तर छोराछोरीहरूलाई नबिग्रोस् भनेर मैले चाहिँ उसलाई चाहिँ रिक्वेस्ट गरेको होइन, जहाँ पनि भए पनि होइन आइदिनु, आफ्नो घर सम्हाल्नु होइन। म उसलाई केही पनि गर्दिनँ र केही पनि भन्दिनँ। यहाँ छोरी अब रात दिन रोइरहेको छ, त्यही भएर म
कति दिन भयो हराएको चाहिँ?
आज 11 दिन भयो।
11 दिन।
हजुर
कहाँ जान्छु भन्थ्यो, के भन्थ्यो?
होइन, हामी चाहिँ सँगै चाहिँ बिहे घरमा गएको थियो होइन।
हजुर।
अनि बिहे घरमा जाँदाखेरि होइन, अनि अब तपाईँको बेहुली आउँदाखेरि अब हामी त्यहाँ अब यताउता तपाईँको सामान ओसार पसार गर्दाखेरि अचानकै अब खोज तलास गर्दाखेरि ऊ चाहिँ अब फरार भयो होइन। अनि गाउँ छिमेकीमा सोद्धाखेरि कहाँ गयो त भन्दाखेरि अनि त्यहीँको एउटा भाइले चाहिँ भन्नुभयो के कि अब यही त्यो आइमाई चाहिँ प्रेम कुमार चौधरीसँग बाइकमा गएको हेरेको हामीले।
प्रेम कुमार चौधरी चाहिँ को हो?
हाम्रो चाहिँ अब ठुल्यामाको छोरा होइन, त्यो भाइ नै पर्छ हाम्रो।
तपाईँको चाहिँ के पर्यो?
अनि जहाँ भए पनि होइन लगेको छ भने अब आफ्नै दाजुभाइ हो होइन, यस्तो त अब कसैको घर बिगार्नु हुँदैन। अनि अब अर्काको घर बिगारेर त उसले त शान्ति पाउने होइन, किनकि उसले त अब तपाईँको कन्या केटी पनि पाउँछ नि त। अब मेरो घर त्यो बिगारेर त उसले त खुस हुँदैन नि त। मैले यही भन्न चाहेको होइन, जे जस्तो गल्ती भए पनि होइन, म चाहिँ छोरीको लागि चाहिँ अब मेरो त भविष्य बिग्रियो बिग्रियो होइन, छोरीहरूको भविष्य नबिग्रोस् भनेर म उसलाई चाहिँ जहाँ भए पनि जुन ठाउँमा भए पनि घर आइदियो होइन, अनि हाम्रो नानीलाई हेरिदेऊ, बस म यति नै भन्न चाहन्छु।
तपाईँसँग झगडा त गरेको थिएन?
छैन, झगडा सगडा हामीसँग भएको छैन। झगडा हजुर राम्रैसँग राखेको छ, छिमेकीहरू पनि हेरेको हो।
राम्रै राख्नु भएको थियो? राम्रैसँग राख्नु भएको थियो?
म आजसम्म बुढीलाई चाहिँ एक थप्पर पनि हिर्काएको छैन होइन, अनि केही पनि गरेको छैन। अब तपाईँको सामान्य त अब कहिलेकाहीँ त बाजा बाजा त भइ नै हाल्छ, त्यो त सबैको हो, मेरो मात्र होइन।
अनि कुन समयमा चाहिँ निस्केको घरबाट?
यो तपाईँको बिहानको 10 बजीतिर निस्केको, बेहुली आएको बेलामा।
बेहुली चाहिँ कसको?
हाम्रो सानियामाको छोराको बिहे थियो, हामी फ्यामिली नै त्यहीँ बिहे घरमा गएको थियो, दुइटै छोरी लिएर। अनि म अनि श्रीमती पनि जानुभएको थियो होइन। अनि मलाई त अब के थाहा यस्तो जान्छ भनेर मलाई त थाहा थिएन। म चाहिँ अब तपाईँको आफ्नो अब रोजगारमा म जहिले पनि अब हिँडिराख्ने मान्छे होइन। उसलाई चाहिँ अब म बिहानै 5 बजे निस्किँदा कहिले अब बेलुका 8 बजे आइन्थ्यो, कहिले दिउँसो आइन्थ्यो, कुनै टुङ्गै हुँदैन हाम्रो। अब सफारी म चलाइरहेको छु।
अनि सफारी चलाउने मान्छेको श्रीमती आफ्नै भाइसँग गयो, देख्नुभयो र?
हजुर हजुर छिमेकीले देखेको हो होइन। अनि तपाईँको अब फोन गर्दा पनि फोन त्यो हुँदैन, नभए त त्यो हाम्रैमा बस्थ्यो। अनि तपाईँको अब म चाहिँ अब झुपडीमा बसेर म भाइलाई चाहिँ यत्रो सुविधा दिएको, ल भाइ तिमी अब पक्की घरमा बस, म चाहिँ यो यही हो सानो झुपडी, म त यही सानो झुपडीमा बसेको थिएँ बुढाबुढी नै।
ए अनि ऊ चाहिँ कहाँ बस्थ्यो तपाईँको भाइ चाहिँ?
कुन भाइ चाहिँ यो कोठामा बस्थ्यो, हामी चाहिँ यो कोठामा यो सानो झुपडी।
ए अँ, यो घर चाहिँ कसको पछाडिको?
हजुर यो चाहिँ हाम्रै हो, त्यो पनि अब भान्सा कोठा हो, किचन कोठा हो।
घर चाहिँ कसको पछाडि यो? ए अँ,
हामी चाहिँ किचन कोठामा सुत्थ्यौँ।
हजुर।
अनि अब भाइलाई अब त्यो अब अलिक दिन बस्नु भनेर त्यो अब गाउँ छिमेकीलाई सबैलाई थाहा थियो। अब जुनै म जति कमाएर आउँदा पनि म उसैलाई दिन्थेँ।
श्रीमतीलाई।
हजुर
तपाईँ त धेरै रुनु भयो, धेरै माया गर्नुहुँदो रहेछ है श्रीमतीलाई। आमामा, आँसु आँसु हेर्नुहोस् श्रीमतीको लागि। हेर्नुहोस्, प्रत्यक्ष म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, उहाँको आँखाबाट आँसुको खोला बगिरहेको छ। पक्कै पनि यतिसम्म माया गर्ने श्रीमानलाई आखिर किन देवरै मन पर्यो त ती श्रीमतीलाई? हेर्नुहोस्,
उसको लागि मैले महिनामा यसपालि तपाईँको होइन कपडा जति भन्थ्यो त्यति किनिदिन्थेँ, जे भन्थ्यो त्यही गरिदिन्थेँ। दोकानमा 30-30 हजारसम्म मैले उसलाई बाँकी खुवाएको।
30-30 हजारसम्म खुवाउनुहुन्थ्यो है,
अनि जे भन्थ्यो त्यही, जतिखेर जे भन्थ्यो त्यही म खुवाएको नि। आज मलाई यो छैन बुढा, मलाई यति पैसा देऊ भनेर त्यति पैसा पनि मैले दिएकै हो।
तर त्यो माया त्यो ममता बुझेन। आज आँसु आँसु बनायो तपाईँलाई। हजुरको परिचय?
मेरो नाम जगदीश पासवान,
ठ्याक्कै तपाईँको घर कहाँनिर हो?
इटहरी 8 हो, यहाँ छिमेकी नै हो।
छिमेकी हो।
हजुर,
ठ्याक्कै हराउनेको नामहरू के भन्नुहोस्?
यहाँ हराउनेको नाम चम्पा कुमारी चौधरी,
चम्पा। हजुर, त्यो भगाउने भाइको नाम?
भाइको
प्रेम कुमार चौधरी।
प्रेम कुमार चौधरी।
प्रेम कुमार चौधरी। हजुर
तपाईँ त छिमेकी रहेछ, यहाँ पनि आउनुहुन्थ्यो यो घरमा पनि?
हजुर, आउँथ्यौँ। यो ज्वाइँ पर्छ, हाम्रो ज्वाइँ पर्छ।
यो ज्वाइँ पर्छ।
हजुर,
जसरी उहाँहरूको चक्कर पर्दै गरेको देख्नुभयो भएन?
त्यो चाहिँ देखिएन, त्यो शङ्का पनि लागेन हामीलाई, कसैलाई शङ्का लाग्दैन।
तपाईँले पनि शङ्का लागेन? ल एकछिनमा गएँ। तपाईँलाई शङ्का लाग्यो कि लागेन? तपाईँ छिमेकी हो, शङ्का लाग्थ्यो तपाईँलाई?
होइन, छिमेकी हो म, लागेको छैन शङ्का, कहिले थाहै छैन शङ्का।
छिमेकीलाई पनि शङ्का छैन। बा भयो देवर भाउजू बा भएको छैन कि बा?
देवर भाउजू छ, शङ्का छैन कहीँ छैन। देवर भाउजू थियो होइन, हामीहरू छिमेकी नै हो, दिन रात आउँदै थियो होइन, तर कहिले शङ्का गरेको थिएन।
अँ अँ
यो भाउजू मिलेको छ देवरसँग, देवर भाउजूसँग मिलेको छ, शङ्का छ अहिलेसम्म शङ्का छैन, छैन शङ्का।
शङ्कै छैन। बा
लिएर निस्केको छ मात्रै थाहा छ कि देवरसँग लिएर
लिएर निस्केको थाहा छ, देख्नुभयो आँखाले?
निस्केको छ, दुइटै फरार छ, त्यही भएर शङ्का भएको छ।
बा उनीहरू अलग अलग छ कि बा?
त्यही त, त्यही कुरा त हुन्छ, लिएर भएर अलग अलग छ कि एकै ठाउँ छ, तर घरमा कहिले शङ्का भएको थिएन हामीहरूलाई।
बा उहाँलाई थाहा छ कि शङ्का?
छैन हामीले केहीसँग, हामी त अलि पर छु।
ए तपाईँलाई शङ्का लागेको थियो?
छैन नि।
छैन। तपाईँलाई शङ्का लागेको थियो?
तर दुईटा सँगै छ,
शङ्का छैन।
तपाईँलाई शङ्का थियो बुवा?
दुईटा सँगै छ।
दुइटा सँगै छ। के गर्दैछ? माछा मछली मार्दैछ के हो?
अगर जति त्यो आइमाई नि एक्लै भयो भने त त्यो केटा त आउँथ्यो नि यहाँ काम गरेको, सधैँ आउने जाने, त्यो मान्छे त आउनु पर्यो नि।
अँ ओ ओ अँ
घरमै बसेको थियो 1.5 वर्षदेखि, घरमै बसेको
जुन दिनदेखि गएको छ दुइटै फरार छ।
दुइटै फरार छ।
घर आखिर अन्त
दुइटै फरार छ। हामीलाई केही चाहिँदैन, आफ्नो नानी छ, बालबच्चा छ, सबै छ, दुखी परिवार छ, आउनु।
अँ
बुढा कति रुइराखेको छ, नानीहरू कति बिजोग छ, आएर आफ्नो घरमा बसोस्।
अँ
हामीले त्यही उसलाई गर्दैछु।
त्यो भाउजूलाई उडाउने देवर, त्यो कतिको मछली मार्थ्यो देवरले?
देवर हो। अब कतिको मछली मार्थ्यो, के गर्थ्यो के गर्थ्यो, अब के कसो छ।
यताउति यताउति नालीतिर मछली मार्न जान्थ्यो, देख्नुभयो त्यो देवर मछली मार्नु गएको?
छैन, देखेको हेरौँ छैन, छैन
बुढी आमाले देख्नुभयो होला।
हजुर देखेन बाबु।
त्यो देवर थियो नि मछली मार्थ्यो कि मार्दैन थियो त नालीतिर नहरमा?
नहरमा त नै कहियो
छैन छैन, नहर
माछा मारेर हेरेको छैन, घरमा बसेको थियो, हेर्नु घरमा बसेको थियो त।
छैन,
कहिले ऊ माछा नमार्दै।
माछा मार्दैन थियो।
अनि।
तपाईँले देख्नुभयो माछा मारेको अहिले त्यो देवर? तपाईँले देख्नुभयो
देखेको छु।
छैन कहिले।
तपाईँको भाइले माछा मार्थ्यो कहिले? माछा पनि मार्नु नजान्ने मान्छेले कसरी चाहिँ भाउजू उडाइदियो त ल? हेर्नु त,
अचम्मको कुरा, अचम्मको कुरा, अचम्मको कुरा।
अचम्म कुरा हो नि, एउटा माछा मार्नु नजाने मान्छे अल्छी हो त्यो त, है कि होइन?
यो घरैभित्र माछा मार्दै थियो।
ओ घरैभित्र माछा मार्थ्यो त्यो।
यो घरको माछा हो, बाहिरको माछा होइन।
ओ हो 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 हजुर।
यहाँ सुन्नु सर, उहाँ चाहिँ तपाईँको दिनरात पूजा गर्थ्यो, यही हो मन्दिर।
ओ यो पूजा गर्ने को हो?
त्यही हाम्रो श्रीमती यही हो।
त्यही
आमामामा, त हाम्रो होइन तपाईँको श्रीमती।
हजुर।
यहाँ सुन्नुहोस् है, यस माछा मासु खाँदैन, पूजा पाठमा एकदम
माछा मासु खाँदैन,
बेस्ट।
विश्वास गर्ने मान्छे, तर श्रीमानकै विश्वास तोडेर गयो नि,
हजुर हजुर, मेरो बिच बाटोमा छोडेर गएको छ।
बिच बाटोमा छोडेर गयो। हेर्नुहोस् दर्शकबिन, पक्कै पनि यहीँनिर घरकै आँगनमा यसरी तुलसीको फुल राखेर बिहान बेलुका पूजा गर्ने श्रीमतीले आखिर श्रीमानलाई त्यागेर किन गयो? किन पूजा गर्यो त बिहान बेलुका?
त्यसैले त्यो
के को लागि पूजा गर्यो त? त्यही देवरको लागि पूजा गर्यो कि
श्रीमानलाई अपमान गर्ने, तुलसीको पूजा गर्ने, अर्को पैसँग जाने।
देवरको लागि पूजा गरेको हो कि के हो?
देवरको लागि पूजा गर्यो
के लाग्छ तपाईँलाई, देवरको लागि पूजा गरेको जस्तो लाग्छ?
खै अब श्रीमानको लागि गर कि देवरको लागि गर, त्यसकै
उहाँले त अघि नै भनिसक्नुभयो, ठुल्ठुलो मछली मार्यो कोठाइभित्र,
कोठैभित्र हो।
खै हामीहरू त घर यहीँ छ, हेरेको थिएन नि।
यहाँ नहरतिर, यहाँ त नजिकै नहर छ नि त, नहर नजिकै छ नि त, नाली नजिकै छ, तर कहिले बाहिर निस्केन, माछा मार्नु कहिले बाहिर निस्केन, कोठाभित्रै माछा मार्दो रहेछ।
हजुर हजुर।
कत्रो कत्रो माछा मार्दो रहेछ, कत्रो कत्रो माछा, कत्रो बड्का बड्का
हो, मेरो कुरो त साँच्चै हो, भित्रै भित्र। बाहिर मार्यो भने सबै हेर्थ्यो, भित्र मार्यो भने को हेर्थ्यो?
यो पोखरी माछ छ ने, ओहि पोखरी माछ मारछ।
बडो बडो माछा मार्थे, बड्का बड्का।
बड़का बड़का, बड़का बड़का
जब उसको बिचरा
बाबा
पोखरी माछ।
श्रीमानको त्यस्तो गर्यो, त्यसलाई त किरा पर्छ, किरा पर्छ त्यसलाई।
हो, किरा पर्छ। कसलाई किरा पर्छ? केटीलाई केटालाई?
दुइटैलाई, अपराधी दुइटै हो,
तर छोराछोरीलाई
ओ बाल बच्चा के छोड़ि के
एउटा होइन।
छोडेर गयो नि त्यो,
गेलै,
हो,
जसुकै भयो सबै छोडिदेऊ, आफ्नो बालबच्चा नेरी आओस्,
कहिले पनि दुःख दिएको छैन त्यसले, कहिले पनि दुःख दिएकै छैन
सब दिन से माया
भइहाल्यो,
त्यसले।
कहिले दुःख दिएन।
करै छलै,
एकदमै माया गर्थ्यो त्यो। खै के हेरो त्यो देवरमा त्यसले, खै आफ्नो बुढा छोडेर गयो नि।
कहियो ने दुख।
खै
गर्दिनँ, उसलाई राख्छु होइन।
हो, के भन्नु भन्दा?
त्यही त ऊ कहाँ नुकाएर बसेको छ, नानीहरूले रुँदैछ, बेलुका आउनु हामीहरूले के गर्दैन, घरमा राख्छु श्रीमानसँग, पहिले जस्तै बसेको छ त्यस्तै बस्नु।
केही कुटपिट हुँदैन, जुन भगाउने देवरलाई पनि कुटपिट हुँदैन, भाउजूलाई पनि कुटपिट हुँदैन।
को हुँदैन कुटपिट, हुँदैन, कसैलाई कुटपिट गर्दिनँ, गर्दिनँ कुटपिट,
फेरि तपाईँले कुटपिट गर्नुभयो भने तपाईँ फेरि कानुनी कारवाहीमा पर्नुहुन्छ नि, फेरि यहाँनिर रेकर्ड छ,
गर्दिनँ कुटपिट, गर्दिनँ कुटपिट गर्दिनँ, के
केही हुँदैन।
कुटपिट नगर्ने।
हुँदैन, के हुँदैन।
आफ्नो घरमा आएर मजाले बसोस्, भइहाल्यो।
आफू पहिले जस्तो बसेको थियो बुढाबुढी त्यसरी बस्नुपर्छ।
हामीहरू त त्यही हो,
फेरि त्यो देवरलाई पनि यहीँ लिएर राख्ने, फेरि मछली मार्छ कोठामा,
राख्दिनँ देवरलाई, देवरलाई राख्दिनँ, आफ्नो देवरानीलाई मात्रै राख्छु, नराख्ने देवरलाई।
देवरले नराख्ने। अब थाहा पाइसक्नुभयो मछली मार्दो रहेछ भनेर, बाहिरको मछली मार्नु नजाँदो रहेछ, ओरिजिनल मछली नमार्दो रहेछ।
थाहा पाइसक्नु देवरलाई राख्दिनँ। अनि नमार्नु छ, जहाँ छ त आउनु, पहिले जस्तै घरमा बस्नु।
नाली यहीँ छ, माछा त होला नि त नालीमा। यहाँ सुन्नु न, नाली त यहीँ छ नि, नाली यहीँ छ नि दिदी, होइन?
केटा तऽ भेटतै तऽ टांगे तोड़ के
ओ टाङ तोड्बे मार्बो भनिराख्नु भएको छ यहाँ,
मारतै पीटतै। घर नहि केटा के
जे भेलै से भए
मार्बो टाङ तोड्बे
नहि अनकर के आब छोड़ि देलकै, आब की करतै?
ना तोड्बे, टाङ तोड्बे तो पुलिस धोर के लगी जाए, मालूम है
हँ, उनटले बिगाड़ि देलकै लोकके। अखनी बच्चा आरू नहि छै, कानै छै, वएह तऽ।
तो पाप हो गइले बच्चा तो दो बच्चा।
जब श्रीमान सुकार छ त केटाले किन कुट्नु?
हो
आफ्नो बुढीलाई घरमा लिएर थपक राख्छ, पहिले जस्तै गर्छ, काम धन्दा गर्छ, नानीले हेर्छ, अनि कसैलाई कुटपिट गर्दैन।
हो, नानीकै भविष्यको लागि हो नि त, होइन?
भविष्यको लागि बोलाएको छ कि उसलाई भेट्दैन, भविष्यको लागि मात्रै बोलाएको छ।
अब हेर्नुहोस् यत्रो, अब यी श्रीमान भने एउटा सफारी चलाउने मान्छे, अब सफारी चलाउनु गएन भने के खाँदै बस्ने?
सफारी चलाउने मान्छे छ,
माटो त खानु भएन,
न एउटा चुरोट न गाँजा न भाङ केही न।
अनि के खाँदिनँ,
केही खाँदैन
यस्तो भला आदमी मान्छेले त्यस्तो गर्यो भने त्यसलाई त नराम्रो हुन्छ, कहिले राम्रो
श्रीमान, त्यो
हामीले होइन, जहाँ छ त्यहाँ भेटोस्, चुप लाएर भेटोस्, आओस् घरमा, पहिले जस्तै
हुँदैन।
हँ, अपन घर एलै, चुपचाप भए गेलै।
बसोस् घरमा, पहिले जसोस् बसोस् घरमा, केटाले छोडिदिउँ, केटा आफ्नो घरमा बस्छ, हाम्रो देवरानी घरमा बस्छ, कसैलाई कुट्दैन, कसैले देवरानीले पनि कुट्दैन,
त्यो कुमार बार्छ, ओकरा त दोसर भए जेतै,
कुट्दैन।
केटा कुट्दैन,
एकर भविष्य कते खराब।
यदि तपाईँले कुट्नु भने अघि नै भनिसकेँ मैले,
कुट्दैन,
होइन होइन, कुट्दैन,
रेकर्ड छ
नहि नहि,
कसैलाई कुट्दैन,
है, रेकर्ड छ।
ओहिना बोलै छै।
कसैलाई कुट्दैन।
ल त्यसरी त्यसो भने आउँदा भयो, देवर चाहिँ आउनु भएन,
आउँदा भयो, भएन, देवरानी चाहिँ आउँदो,
भएन।
आउनु पऱ्यो।
देवरानी चाहिँ आउनु,
त्यस्तो चाहिँ त
त्यो आयो भने त नि माछा फेरि मार्नु थाल्छ, होइन?
मार्दैन, कुट्दैन, म मुखमै भन्छु,
माछा चाहिँ मार्छ आयो भनेको,
माछा मार्ने मान्छेलाई आउनै हुँदैन
माछा मार्दैन होइन,
यहाँ आउँदैन
यहाँ।
आउँदैन हौ, त्यो पर बस्छ नि त, आउँदैन, त्यो हेर्छ।
त्यो आएमै आओस्, आफ्नो बालबच्चालाई बसोस्, भइहाल्यो।
बाल बच्चाके देखलकै, भए गेलै।
भयो। त्यसलाई अब त्यसको घर पनि छैन, ए त्यसको देवरको अलिकति समस्या छ घरमा भन्छन्, घरमा समस्या छ।
अब यिनीहरू पनि राख्छन्, यिनीहरूलाई कुट्छु, यिनीहरू राख्छ भने।
घरमा समस्या के छैन, काम गर्छ, आमा बुवा छ घरमा,
अनि किन ऊ त घरमै बसाउनु नि, किन यहाँनिर लिएको यसरी ठुल्ठुलो माछा मार्यो?
आमा बुवाली ठिक छ कि पागल छ होइन।
सर, यहाँ सुदन गुरुङको विषयमा के बोल्नु चाहनुहुन्छ भने ल सोधिदिनु।
हो, ए होइन, एउटा हामीलाई के भइरहेछ भने आज बिहान बिहानै सामाजिक सञ्जालमा चाहिँ हाम्रो जेनजीका नेता सुदन गुरुङजीले चाहिँ अर्काको बुढाबुढीको विषयमा किन माइक तेर्साउँछौ, त्यो माइक तेर्साउनु भनेको बन्दुकको गोली जतिको हो भनेर पुरै भिडियो पनि भाइरल भइरहेको छ। सबैले ओके ओके सही हो भनेर भनेको छन्। तर हामी खोज्दै खोज्दै आएका होइनौँ, हामी खोज्दै खोज्दै चाहिँ गएको होइनौँ, अर्काको श्रीमती अर्काको घरबार घरभित्र आएको होइनौँ। यहाँ सुन्नुहोस्, कसरी आउँछौँ हामी आफै बताउनुहुन्छ। हामीलाई चाहिँ तपाईँको श्रीमती हामी खोज्दै खोज्दै आएको हो त, तपाईँको श्रीमती कहाँ छ भनेर माइक तेर्साउन आएको हो त।
हजुर। होइन, तपाईँले चाहिँ मैले चाहिँ बोलाएको, तपाईँ अरू अरू ठाउँमा गएँ होइन, पुलिस प्रशासनमा गएँ, माइती नेपालमा पनि त्यो गरेको, अनि तपाईँको त्यो मोरङको थानामा पनि मैले हुलिया गरेको,
एकछिन नबोल्नु ल।
कसैले पनि मलाई अब न तपाईँको भेटाउन सको न तपाईँको ल्याउन सको। त्यस कारणले गर्दाखेरि मैले तपाईँको यो मिडियाले बोलाएको मैले हो, कसैले मलाई त्यो सिकाएको पनि होइन, कसैले त्यो भनेको पनि होइन।
हो,
मैले आफ्नो मनले चाहिँ अब कुन कतैबाट पनि मैले अब तपाईँको सहयोग नपाएर मैले मिडियाले बोलाएको, त्यहाँबाट केही सहयोग पाउँछु कि भनेर मैले आशले चाहिँ मैले चाहिँ बोलाएको।
पिलिक पिलिक गर्दैछ। तर सुदन गुरुङले त त्यस्तो नगर्नु, अर्काको बुढीको किन तपाईँको अर्काको बुढाबुढीको मुखमा माइक तेर्साउँछौ, त्यो बन्दुकको गोली जतिको त्यो भन्छ।
अनि के सुजन गुरुङले के मेरो बुढी भेटाइदिनुहुन्छ त? भेटाइदिनुहुन्छ भने म मिडियाले किन बोलाउँथेँ त?
अब फोन गर्नु पऱ्यो तपाईँले, उसलाई नै अब खोजेर ल्याइदिनु पऱ्यो भन्नु पऱ्यो। अब उहाँले त्यस्तो भन्नुभयो, मिडियालाई के को चासो भन्नुभयो।
अब तपाईँको मैले यत्रो तपाईँको फेसबुकमा दिएँ होइन, टिकटकमा दिएँ, उहाँले पनि हेर्नुभयो होला होइन, उहाँले हेर्नुभयो होला त खोइ उहाँले के चासो गर्नुभयो त, के गरिदिनु भयो त हामीलाई त?
हजुर,
फोटो त पुरै फ्ल्याक्स छ त, पुरै बोर्डरमा दिएको छु, थाना हराइरहेको छ।
तपाईँको श्रीमती हराइरहेको छ, हामी त आएको होइन, फेरि पनि भन्नुहोस्, हामी त तपाईँहरूलाई खोज्दै खोज्दै आएको होइन नि।
होइन, मैले चाहिँ तपाईँ बारम्बार फोन गरेर मैले चाहिँ बोलाएको हो, कसैले बोलाएको होइन।
हो ल, तपाईँ के भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो त?
म के भन्न चाहन्छु भने सुजन गुरुङलाई ज्यूलाई अब भ्रष्टाचारको लागि उहाँ एउटा जेनजिन उतार्नुभयो, ठिकै छ, त्यो एकदम राम्रो कुरो भयो।
हजुर, हो
हाम्रो नेताप्रति चाहे जनताप्रति एकदम माया छ उहाँप्रति होइन।
हो
तर एउटा कुरो के छ भने अब पत्रकार चाहे कोही पनि एउटा छरछिमेकी चाहे कहीँ आफ्नो वार्डमा चाहे कहीँ पनि बुढाबुढी भागो जसुकै होस्, हामी त आशाले ल्याउँछौँ नि त मिडियालाई, यो चाँडो भेट्छौँ भनेर।
हो हो हो
तर उहाँले सुजन गुरुङले के भन्नुहुन्छ भने जब माइक किन तेर्साउँछ भने उहाँले भन्नु एकचोटि हजुरले जो ल ठिक छ एउटा टिम बनाउनुहोस् तपाईँ, यो यसको लागि एउटा टिम पुरा नेपालमा बनाउनुहोस्, जेनजी आन्दोलनको टिम बनाउनुहोस् एउटा, जसको घरमा पनि अहिले दुःख भइरहेछ, जसको पनि दुःख भइरहेछ, टिम बनाएर उहाँहरू एउटा हामी मिडियालाई खोज्दैनौँ, उहाँलाई खोज्छौँ, उहाँलाई खोज्छौँ।
हो हो
किनभने आज हाम्रो यो ज्वाइँलाई दुःख परिरहेछ, सानो नानी छ उहाँ, अहिले हामी मिडिया नल्याइकन पुलिसमा हामी हप्ता दिनदेखि घुमिरहेछौँ। त्यसको कारण के छ?
आज 11 दिन भइसक्यो।
कमजोरी हो कि होइन? कमजोरी हो कि होइन? नेपालको प्रशासनको कमजोरी हो।
हो
यस्तो एकअर्कालाई फोन गरेर धम्काउने कमजोरी हो कि होइन भन्नुहोस्। हजुरले पनि यो कुरा सोचिदिनुहोस्। तर उहाँलाई के भन्छु भने हामीले केही भन्नु चाहेको होइन, हामीले के भन्नु चाहेको भने एउटा टिम बनाएर तपाईँ मिडिया चाहनुहुन्न भने एउटा टिम बनाएर तपाईँ मिडियासँग लगाउनु, त तपाईँलाई पनि एउटा
हो
हामी रिक्वेस्ट गर्छौँ कि तपाईँले पनि कुनै बेला हामी पनि
हामी पनि तपाईँलाई फोन गर्नु सक्छौँ।
तपाईँले पनि फोन गरेर हामी बोलाउन सक्छौँ, हाम्रो यस्तो यस्तो समस्या भयो, हाम्रो यस्तो समस्या हल गरिदिनुहोस्।
हो।
त्यो हलै गर्नु सक्नुहुन्न अनि वायत कुरा भन्नुहुन्छ, मिडियाले किन बोलाएको, दुःख परेको छ मलाई। अनि
होइन, माइक चाहिँ किन तेर्साएको बुढाबुढीमा, किन बुढाबुढीको केस जानु पऱ्यो, किन खोज्नु पऱ्यो भनेर भन्दै हुनुहुन्छ। तर हामी त चाहिँ बुढा, तपाईँको बुढा कहाँ हराएको छ, तपाईँको बुढी कहाँ हराएको छ भने त खोज्दै गएको होइन, पीडित भएर बोलाएको हो होइन।
म होइन, मैले पीडित भएर मैले अब मेरो दुःख परेर मैले बोलाएको हो नि।
हो, अब चाहिँ हामी आउँदैनौँ, उहाँले त्यस्तो चाहिँ कुरा गरिसक्नुभयो, अब चाहिँ हामी आउँदैनौँ है तपाईँहरूको बुढाबुढी खोज्नु। अब धेरैले अब ओके छ, यो राम्रो कुरा हो, सही हो भनेर कमेन्ट पनि गर्नुभएको छ होइन। अब जति पनि नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरूले जति पनि राम्रो भनेकै पक्षमा जानुपर्ने हुन्छ। अब तपाईँहरूको बुढाबुढी हराएमा, तपाईँको बुढी हराएमा हामी खोज्न आउँदैनौँ चाहिँ तपाईँहरूले अब जसले अब त्यस्तो भन्छ होइन, उहाँकोमै जानु होला पनि भन्न चाहन्छु।
होइन, उहाँलाई त काठमाडौँ बस्नुहुन्छ, यहाँ कसरी आउनुहुन्छ?
त्यो काठमाडौँ बसेर अनि यहाँ के उसको घरमा क्या हामी उहाँ काठमाडौँ हामी त्यहाँ गएर सक्सेस हुन्छ त?
काठमाडौँ बसेर फोन घुमाएर हुन्छ मिडियावालालाई? हुँदैन नि, हुँदैन सर। उहाँ बसेर ल ठिक छ उहाँ बस्नुहुन्छ भने उहाँलाई त झन् तागत दिनु पऱ्यो मिडियावालाहरूलाई, ल हेर्नुहोस्, जानुहोस्, खोज्नुहोस्, कहाँ हुन्छ, के गर्नुपर्छ, हामी पनि छौँ भनेर उहाँले सुजन गुरुङज्यूले हामीलाई अनवसर दिनुपर्ने हो, खास
60 सब
हो
गरेर तपाईँहरूलाई दिनुपर्ने हो। गाउँ गाउँ घुम्नुलाई ल एकचोटि रनिङ गर, के छ के छैन, कहाँ के कमजोरी छ।
हो, ल ठिक छ, ठिक छ, यो विषयमा कुरा हुँदै जान्छ। र ठ्याक्कै हामी भनौँ, तपाईँको श्रीमतीको नाम कोइली देवी भन्नु होइन,
होइन, चम्पा कुमारी चौधरी
चम्पा देवी।
चम्पा देवी, चम्पा कुमारी चौधरी र भाइको भालु, बालु, आमामामा, बालु चौधरी।
होइन, चम्पा कुमारी चौधरी, बालु चौधरी, बालु।
तपाईँहरू तुरुन्तै यो भिडियो हेरिसकेपछि आउनुहोला। अघि नै सबै गाउँलेले पनि भनिसक्नुभयो चाहिँ हामी केही गर्दैनौँ भनेर भनिसक्नु भएको छ। तपाईँहरू लुकेर समस्याका समाधान पटक्कै हुँदैन है। 40-45 वर्ष हराएको मान्छे त हामीले खोजेर निकालेको छौँ भने तपाईँहरूलाई खोजेर निकाल्नुमा हामीलाई केही पनि हुँदैन, केही पनि समय लाग्दैन। त्यो तपाईँहरूको सोचेर राख्नु, निधारमा लेखेर राख्नु होला। र हामी प्रहरी प्रशासनसँगै बिहानको राति एउटै रुममा हामी रङ्गे हात समात्नेछौँ, समात्नेछौँ। तपाईँहरूले त्यो चाहनुहुन्न भने, क्यामेराको अगाडि आउन चाहनुहुन्न भने तुरन्तै तपाईँहरूले सम्पर्क गरेर घरमा आउनुहोला। यहाँ बसेर छलफल गरौँला सबैजना, होइन?
हजुर,
हजुर हजुर।
सबैजना छलफल गरौँ।
हाम्रो गाउँ।
तपाईँ श्रीमती राख्ने नै भन्नुभयो, त्यो देवालाई नराख्ने, राख्यो भने त फेरि मजाले मारिदिन्छ।
हजुर हजुर। त्यो अपराधीलाई राखेर के गर्नु, आफ्नै भात खुवाएको आफ्नै थारीमा हगेर गएछ।
हो ल, यति भन्दै हामी अहिलेलाई भनी बिदा मागौँ है।